जेलबाङको स्कुलमा आइसकेको छु। यो स्कुलमा चाहिँ आज चाहिँ हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरी, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ आज रिजल्ट, मेरो छोरो सुशील पास भयो फेल भयो, सबै यथावत कुराहरू देखाउने कोसिस गर्ने। त्यसका लागि सबैजना भ्लगमा जोडिनु। विद्यालय प्रथम हुनुभएको छ अरे, बधाई छ हाम्रो भतिजीलाई।
फर्स्ट पोजिसन आउन सफल विद्यार्थी रेणुका रोका मगर। र त्यसै गरी School third पोजिसनको लागि
Thank you. पुरस्कारहरू लिएर चाहिँ राख्नुभएको छ। अब कसले पाउनु, जसले मेहनत गर्नुभयो, जसले राम्रोसँग पढ्नुभयो उहाँहरूले चाहिँ यो सबै पाउनुहुनेछ।
टीका बहादुर बुढा मगरज्यूलाई रोका मगर।
कक्षा एकबाट चाहिँ सेकेन्ड हुनुभएको।
त्यसै गरी कक्षा 1बाट 420 रहेको छ।
ल ओके, ताकि भएन, ओके।
प्रथम पोजिसनको लागि सुदीक्षा बुढा कक्षा 4बाट कक्षा 5 प्रथम पोजिसन आउन सफल
अलि यता हेर्नु ल,
528 मार्क्स प्राप्त गरेर क्लास प्रथम फर्स्ट पोजिसनको लागि
ओके ओके भयो।
कङ्ग्रेचुलेसन ल्याउन सफल भएकी छात्रा कक्षा 8बाट चाँदनी रोका मगर विद्यालय अनुशासनमा गणना हुन सफल अञ्जली रोका मगरलाई। र त्यसै गरी यहाँ तेस्रो पोजिसनको लागि रिना बुढा मगरलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। निर्मला रामजाली, हितकुमारी पुन र समीक्षा पुनलाई वाचन प्रतियोगितामा प्रथम स्थान ल्याउन सफल छात्रा प्रतियोगितामा दोस्रो पोजिसन ल्याउन सफल जीवित बुढा मगरलाई स्टेजमा निम्त्याइसकेको छु।
है बाल्सिन कि बेलुन फुटाएर भाइ चाहिँ दोस्रो सब।
र त्यसै
नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि म फेरि जेलबाङको स्कुलमा आइसकेको छु। यो स्कुलमा चाहिँ आज चाहिँ हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरी, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ आज रिजल्ट सुनाउने हो अरे। अनि कार्यक्रम पनि छ, पुरस्कार प्रदान गर्ने त्यो थुप्रै कार्यक्रमहरू छ, त्यो सबै देखाउने कोसिस गर्नेछु सकेसम्म। तपाईँहरू सबैजना कहाँबाट हेर्नुहुन्छ भ्लगमा जोडिनु होला। र मेरो भिडियोहरू कस्तो लाग्छ, यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। अनि पर्सबाट चाहिँ सबैजना भर्खर भर्खर आइराख्नु भएको छ। म चाहिँ बिहान 10 बजे आइसकेको थिएँ भने अहिले चाहिँ यहाँ स्कुलमा आइसकेको छु। यता मञ्चतिर भर्खर भर्खर तयारी गर्दै हुनुहुन्छ भने यस्तो अहिलेको जेलबाङको ताजा अपडेटहरू, यहाँका चाहिँ वातावरणहरू यस्तो देखिराखेको छ अहिले भने। तल तलतिर हामीले के अरे ठुल्ठुलो बिल्डिङ संरचनाहरू पनि देखिन्छ। यतापट्टि चाहिँ हाम्रो हस्पिटल नयाँ बन्दै गरेको हस्पिटल देखिएको छ भने तलपट्टि हाम्रो रक्तिम मामाहरूको घरहरू देखिन्छ भने पारिपट्टि चाहिँ अरू डाँडा काँडाहरू देखिन्छ। यतापट्टि चाहिँ जेलबाङको ठुलो गाउँ देखिन्छ भने यता देख्न सकिँदैन ठुलो गाउँ चाहिँ भने सबैजना भाइ बहिनीहरू चाहिँ माथि घरको छतमा बसिराख्नु, कोही चाहिँ यता खेलिराख्नु भएको छ भने माथि छ। म चाहिँ यता मञ्च तयारी बनाउँदै गर्नुभएको छ। अब केही समयपछि उहाँहरूले के के गर्नुहुन्छ, कार्यक्रमहरू कस्तो गर्नुहुन्छ होइन, पुरस्कार वितरण र मेरो छोरो सुशील पास भयो फेल भयो सबै यथावत कुराहरू देखाउने कोसिस गर्ने। त्यसका लागि सबैजना भ्लगमा जोडिनु होला। अनि ग्राउन्ड चाहिँ यति ठुलो छ। अहिले चाहिँ उतापट्टि फेरि अर्को बिल्डिङ पनि बन्दै गरेको रहेछ। अनि धेरैजना चाहिँ अहिले आएर यता तयारी गरिराख्नु भएको छ भने सबैजनालाई चाहिँ अहिले ब्लगमा समेट्ने कोसिस गर्नेछु। सबैजना जोडिनु होला। अनि पारिपट्टि देखिने चाहिँ सुल्कुबाङ र डम्फू गाउँहरू त्यतिर देखिन्छ। यतापट्टि चाहिँ राँसी देखिन्छ, दोखरको राँसी। अनि उतापट्टि चाहिँ हाम्रो खिबाङ रुलबाङका वनहरू देख्न सकिन्छ भने यतापट्टि ठुलो गाउँ। यहाँबाट निकै माथि गइसकेपछि यता चाहिँ जङ्क्याङ गाउँहरू देखिन्छ। अनि माथिपट्टि चाहिँ हाम्रो गाउँहरू अझै देख्न नसकिरहेको छैन। हाम्रो सपना सानो सालीहरू पनि पर सबैजना आइराख्नु भएको छ, मिस म्याडमहरू जम्मा भइराख्नु भएको छ भने एकछिनपछि म सबै यो कुराहरूलाई देखाइदिने कोसिस गर्नेछु भने केही समयपछि सबैजना जोडिनु होला। श्री रोल्बाङ माध्यमिक विद्यालय सुनछहरी गाउँपालिका ७ जेलबाङ रोल्पाको चाहिँ प्राङ्गणमा चाहिँ अति धेरैजना चाहिँ सबैजना उपस्थित भइसकेका छौँ। अब चाहिँ सानसाना भाइ बहिनीहरूको चाहिँ स्वागत नृत्य हुँदैछ।
फिनिसा रोका,
सबैजना चाहिँ भाइ बहिनीहरू यति धेरैजना भएर बसिराख्नु भएको छ चारै।
सुपेच्छा रोका,
कक्षा चढ्न सफल हुने सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु भने असफल भाइ बहिनीहरूलाई अर्को वर्ष थप मेहनत गरेर कक्षा चढ्न सफल हुनेछौ भन्ने तृष्ण पोषण प्रदान गर्दै म मेरो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
महत्त्वपूर्ण विचारको लागि यस विद्यालयका प्रधानाध्यापक श्री हिमलाल पोखरेलज्यूलाई।
अहिले चाहिँ अब पुरस्कार वितरणको लागि चाहिँ उहाँहरू अब तयारी गर्दै हुनुहुन्छ। अहिले चाहिँ प्रथम हुनुभएका अनि राम्रो पढेर चाहिँ राम्रो नम्बर ल्याएर पास हुनुभएका विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब पुरस्कार वितरण गरिदिँदै हुनुहुन्छ।
यो चाहिँ म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। अहिले विद्यालयको नतिजा प्रकाशनको कार्यक्रम रहेको छ र नतिजा प्रकाशनको पहिलो चरणमा विद्यालय प्रथमतर्फ जान चाहे म र यस विद्यालयबाट विद्यालय प्रथम हुन सफल कक्षा 7 का विद्यार्थी रेणुका रोका मगरलाई यस स्टेजमा निम्त्याउन चाहन्छु
वाह, बधाई छ
र प्रमुख अतिथिबाट
यता रहेछ, बधाई छ नानी हाम्रो यता हो कान्छी।
पुरस्कार वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ चाहिँ अहिले फर्स्ट हुनुभएको छ अरे यहाँ स्कुलको कक्षा 7बाट चाहिँ विद्यालय प्रथम हुनुभएको छ अरे।
विद्यालय प्रथम फर्स्ट पोजिसन आउन सफल विद्यार्थी रेणुका रोका मगर, धन्यवाद, बधाई छ नानीलाई।
बधाई छ हाम्रो भतिजीलाई,
रेणुका रोका मगर, कङ्ग्रेचुलेसन।
बधाई छ नानी तिमीलाई, अझै राम्रो प्रगति गर्दै जाने हस्।
विद्यालयको तर्फबाट पहिलो पोजिसनको लागि रेणुका रोका मगर तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सबैजना ताली बजाइदिनु होला।
रेणुका रोका मगर विद्यालय प्रथम हुन सफल विद्यार्थी रेणुका रोका मगर कक्षा 7 छात्रा हुन् र उनको मार्क्स रहेको छ 591, B+ grade रहेको छ। र यसै गरी विद्यालय द्वितीय हुने स्कुल सेकेन्ड पोजिसनको लागि विद्यालय सेकेन्ड पोजिसनको लागि चेतना बुढा मगरलाई यहाँ स्टेजमा इन्भाइट गर्न चाहन्छु।
कता हुनुहुन्छ?
चेतना बुढा मगर क्लास 7बाट चेतना बुढा मगरलाई
आउनु भएन क्या? आउनु भएन चेतना? ए उफ्या, वाह बधाई छ, स्कुल सेकेन्ड हुनुभएको रहेछ।
यस स्टेजमा इन्भाइट गर्न चाहन्छु र तालीले स्वागत गरिदिनको लागि यहाँ सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यतापट्टि फर्क्यो कान्छी। ल
र त्यसै गरी School third पोजिसनको लागि सुषमा बुढा मगरलाई
thank you. सुषमा,
यहाँ कक्षा 7बाट सुषमा बुढा मगरलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु
सुषमा पढाउँदैछिन्। School first, school second, school third,
र उनको मार्क्स टोटल मार्क्स रहेको छ 573।
school third हुनुभएको।
स्वागतको लागि तालीले स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के भयो भएमा
सुषमा बुढा मगर तेस्रो पोजिसनको लागि, त्यसै गरी
अहिले चाहिँ school first, school second, school थर्डहरूको चाहिँ पुरस्कार वितरण गरिसकेपछि अब क्लास फर्स्ट हुने, क्लास सेकेन्ड हुने अनि राम्रो पढ्ने अनुशासित विद्यार्थीहरू लगायत सबैजनालाई अझै चाहिँ अब पुरस्कार दिन अझै बाँकी छ।
बाल विकास केन्द्रको रिजल्ट मेरो हातमा रहेको छ र बाल विकासको लागि
यति धेरै पुरस्कारहरू ल्याएर चाहिँ राख्नुभएको छ। अब कसले पाउनु, जसले मेहनत गर्नुभयो, जसले राम्रोसँग पढ्नुभयो उहाँहरूले चाहिँ यो सबै पाउनुहुनेछ।
टीका बहादुर बुढा मगरज्यूलाई बाल विकास केन्द्रका भाइ बहिनीहरूलाई स्वागत गरिदिनको लागि टीका लगाएर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हाम्रो मिस म्याडमहरू बसिराख्नु भएको छ।
र बाल विकास केन्द्रको कुरा गर्दा यहाँ फर्स्ट पोजिसनको लागि सीता रोका मगरलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। बाल विकासबाट शिशु क्लासबाट, शिशु कक्षाबाट पुरस्कार ग्रहणको लागि सीता रोका मगरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन कि क्या
सीता रोका मगर बाल विकास केन्द्रबाट पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो छोपिदिनुहोस् त नाम।
र त्यसै गरी दोस्रो पोजिसनको लागि
द्वितीय कहाँ छ त फेरि?
पूर्णिमा पुन मगरलाई
तृतीय हो यो।
यस स्टेजमा निम्त्याउन चाहन्छु। बाल विकास केन्द्रबाट दोस्रो पोजिसनको लागि पूर्णिमा पुन मगरलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु।
पेन्सिल भएको छ, निकाल्नुहोस्।
थर्ड पोजिसनको लागि सरोज विकलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सरोज भाइ, उहाँको भाइ नआइसकेपछि उहाँको दिदीले चाहिँ उहाँको पुरस्कार ल्याइदिँदै हुनुहुन्छ। आफ्नो भाइको लागि चाहिँ पुरस्कार थाप्दै एक दिदी
बाल विकास केन्द्रबाट थर्ड पोजिसनको लागि सरोज विक दिदी, सरोज विकको दिदीलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसपछि यसमा जानुहोस्।
त्यसै गरी पुरस्कार वितरणको चरणमा क्रम जारी रहेको छ।
ताका आफ्नो भाइको लागि चाहिँ पुरस्कार ल्याएर गइसक्नुभयो।
कक्षा 1बाट राधिका बुढा मगरलाई प्रथम पोजिसनको लागि स्टेजमा इन्भाइट गर्न चाहन्छु र उनको मार्क्स, टोटल मार्क्स रहेको छ 374।
कक्षा एकबाट प्रथम भएको नानी हुनुहुन्छ राधिका बुढा।
374 मार्क्स ल्याई प्रथम पोजिसनको लागि राधिका बुढा मगर पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राधिका बुढा मगर कक्षा 1बाट
ताके काकु
प्रथम पोजिसनको लागि। अब दोस्रो पोजिसनको लागि
निमिषा रोका उहाँ चाहिँ दोस्रो
मिमिसा रोका मगर।
कक्षा एकबाट चाहिँ सेकेन्ड हुनुभएको।
त्यसै गरी कक्षा 1बाट तेस्रो पोजिसनको लागि, थर्ड पोजिसनको लागि अस्मी सुनारलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु र उनको नम्बर रहेको छ, मार्क्स रहेको छ 328 रहेको छ। अस्मी सुनार, कोही गार्जियन्स हुनुहुन्छ भने स्टेजमा आइदिनुहोस्।
अस्मी सुनार क्लास थर्ड
यो कति कक्षा हो रे?
कक्षा एकको
अस्मी सुनार कक्षा 1बाट थर्ड पोजिसनको लागि अस्मी सुनार।
कति कक्षामा हो तिमी? एकमा हो? ल स्याबास है। ए ल ल, यता हेर, ए तल हेर्ने है, ए नानी ल ल है, ल thank you. अर्को साल।
पुरस्कार वितरणको कार्यक्रम र अहिले कक्षा 2 को रिजल्ट मेरो हातमा रहेको छ, फर्स्ट पोजिसन, सेकेन्ड र थर्ड पोजिसनको लागि। र अहिले कक्षा 2बाट अनमोल रोकालाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। कक्षा 2बाट अनमोल रोका मगर र अबिरको लागि स्वागतको लागि तीर्थ विपुल मगरज्यूलाई यहाँ स्टेजमा इन्भाइट गर्न चाहन्छु पुरस्कार वितरणको लागि। अनमोल रोका मगर
हाम्रो बेना आउनु भएको छ पर्यटन प्रवर्धनको चाहिँ
कक्षा 2बाट क्लास। अनमोल रोका मगरको कोही गार्जियन हुनुहुन्छ भने यहाँ चाहिँ स्टेजमा आइदिनुहोस्, प्राइज एक्सेप्ट गरिदिनुहोस्। र सेकेन्ड पोजिसनको लागि कक्षा 2बाट क्लास 2बाट
विद्यार्थीहरू चाहिँ आज नआएको कारणले गर्दाखेरि चाहिँ पुरस्कारहरू सबैलाई वितरण गर्न सकिराख्नु भएको छैन।
क्लास पोजिसन 2 को लागि शुभेच्छा रोका मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। शुभेच्छा रोका मगर क्लास 2बाट सेकेन्ड पोजिसनको लागि र उनको मार्क्स रहेको छ 374।
बुच्ची दे ओके ताके बेना वा बधाई छ नानी, नातिनी पनातिनी।
शुभेच्छा रोका मगर तालीले स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उनको नम्बर रहेको छ 374 रहेको छ।
कस्तो भन्छ
त्यसै गरी थर्ड पोजिसनको लागि कक्षा 2बाट
आमालाई पो लगेर दिए।
फिनिसा रोका मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु।
फिनिसा,
फिनिसा रोका मगर कक्षा 2 को थर्ड पोजिसन ल्याउन सफल विद्यार्थी र उनको मार्क्स रहेको छ 365।
ल फिनिसा यता हेरौँ है। ल ताके भएन, वा
र अहिले मेरो हातमा कक्षा 3 को रिजल्ट रहेको छ, पहिलो, दोस्रो र तेस्रो पोजिसनको लागि। र कक्षा 3 मा चाहिँ फर्स्ट पोजिसन ल्याउन सफल विद्यार्थी सुदीक्षा बुढा मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु।
फिनिसा
सुदीक्षा बुढा मगर
है, सुदीक्षा,
कक्षा 3बाट स्वागत, तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उनको
ल सुदीक्षा यता हेरौँ है। ल ओके, ताके भएन, ओके।
420 रहेको छ। प्रथम पोजिसनको लागि सुदीक्षा बुढा मगर। र त्यसै गरी कक्षा
फर्स्ट भएर चाहिँ पुरस्कार लगेर मम्मीको छेउमा बसिसक्यो हाम्रो बहिनी।
3बाट सेकेन्ड पोजिसनको लागि स्वस्तिका बुढा मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु।
ओहो सुस्तिका फेरि आइन्, सुस्तिका यो कक्षा 3 बाट है यो चाहिँ।
कक्षा 3बाट स्वस्तिका बुढा मगरलाई
हेलो, ओके भएन, भयो भएन।
तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कक्षा 3बाट थर्ड पोजिसनको लागि रोहित बुढा
यति धेरै मेहनत गरेर पढेर पुरस्कारहरू
मगरलाई यहाँ स्टेजमा इन्भाइट गर्न चाहन्छु।
बधाई छ नानीहरूलाई। ल
तेस्रो पोजिसन, थर्ड पोजिसनको लागि
अझै राम्रो पढ्ने हस्, हुन्छ।
रोहित बुढा मगर, उनको मार्क्स रहेको छ
रोहित बुढा मगर।
399।
ओके भयो भएन।
र त्यसै गरी अहिले मेरो हातमा कक्षा 4 को रिजल्ट मेरो हातमा रहेको छ। अहिले मेरो हातमा चाहिँ कक्षा 4 को रिजल्ट रहेको छ। र कक्षा 4बाट प्रथम पोजिसन, फर्स्ट पोजिसन ल्याउन सफल विद्यार्थी राजी रोका मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। राजी रोका मगर
राजी रोका मगर ल बधाईले है, पर्ने फर्स्ट हुन के है, ल बधाईले
कक्षा 4बाट कङ्ग्रेचुलेसन भन्न चाहन्छु म पनि। कङ्ग्रेचुलेसन राजी रोका मगर कक्षा 4बाट।
दे ओके ताके नमस्ते।
र त्यसै गरी
आउनु कि त हजुरले
सेकेन्ड पोजिसनको लागि मनोज बुढा मगरलाई स्टेजमा निम्त्याउन चाहन्छु। सेकेन्ड पोजिसनको लागि for second position Manoj Bura Magar,
नन कता नहुरी के गरे बाबु दोस्रा नि ल बधाईले ल फर्नी पनि ऐसी दोस्रो फर्नी फर्स्ट हुने है।
congratulation, बधाई छ।
ल अझै के हो के
र त्यसै गरी थर्ड पोजिसनको लागि
ओके ताके भएन।
अब आता के हो डोयार के हो
कक्षा 4बाट
जेरो।
सुशीला बुढा मगरलाई स्टेजमा निम्त्याउन चाहन्छु। सुशीला बुढा मगर, सुशीला बुढा मगर,
एकछिन ल, म यहाँ भिडियो बनाउँदैछु ल।
यदि सुशीला बुढा मगरको कोही गार्जियन अभिभावक हुनुहुन्छ भने स्टेजमा निम्त्याउन चाहन्छु।
ओइ
सुशीला बुढा मगर कक्षा 4बाट तेस्रो पोजिसनको लागि
सुशीला बुढा मगर। आज धेरै विद्यार्थीहरू चाहिँ आउनु भएको छैन, उहाँहरूको पुरस्कार चाहिँ उहाँहरूले नै राखिराख्नु भएको छ, कसैले चाहिँ आफ्नो अभिभावकले राखिराखिदिनु भएको छ।
छोरा नि तपाईँको छोरीको सफलता तपाईँको सफलता हो।
को कार्यक्रम जारी छ।
ल अब छोरीको तपाईँले राम्रोसँग पढाउनु भयो, स्कुल पढाउनु अब उ गर्नुभयो, सफल भयो, त्यो उ गर्नुहोस्
उहाँको छोरीको सट्टामा चाहिँ आमाले पुरस्कार प्रदान गरिदियो।
सुशीला बुढा,
ल
सुशीला बुढाको आमा हुनुहुन्छ क्या।
है। ल
र त्यसै गरी अहिले मेरो हातमा नतिजाको लागि
कक्षा 5 को लागि चाहिँ अहिले फेरि अब
अभिलेखनको लागि जन उज्जवल आविका प्राचार्य र श्री माया देवी ज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। र अहिले फर्स्ट पोजिसनको लागि कक्षा 5बाट अनमोल बुढा मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु।
5
कक्षा 5बाट अनमोल बुढा मगर, कङ्ग्रेचुलेसन अनमोल बुढा मगर, कक्षा 5 प्रथम पोजिसन आउन सफल।
अलि यता हेर्नु ल।
भयो। ताके
त्यसै गरी सेकेन्ड पोजिसनको लागि कक्षा 5बाट बसन्ती पुन मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु।
भइसक्यो।
क्लास 5बाट सेकेन्ड पोजिसनको लागि बसन्ती पुन मगरलाई इन्भाइट गर्न चाहन्छु। बधाई छ बसन्ती पुन मगरलाई।
यता हेरौँ नानी। ओके भयो। ताके
र नतिजा प्रकाशनको कार्यक्रम जारी छ। र त्यसै गरी कक्षा 6बाट स्टेजमा स्वास्थ्य चौकी जेलबाङका प्रेम कुमारी भुरा मगर ज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु स्टेजमा।
प्रेम कुमारी बुढा मगर नातिनी आउँदै हुनुहुन्छ। साइनोले हामी धेरै ठुलो छौँ क्या।
र कक्षा 6 को सन्दर्भमा
नातिनीको इन्ट्री भयो त अब।
क्लास फर्स्ट पोजिसनको लागि राहुल पुनलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। कक्षा 6बाट राहुल पुन मगर फर्स्ट पोजिसन र उनको मार्क्स रहेको छ 563।
ए कक्षा छबाट यता हेरौँ है नानी। ल ए बाबु। ओके ताके
प्रथम पोजिसनको लागि टोटल मार्क्स रहेको छ 563 मार्क्स रहेको छ यहाँ। र दोस्रो पोजिसनको लागि एन जुलिया पुन मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु।
एन्जुलिया पुन,
एन जुलिया पुन मगरलाई र उनको अल टुगेदर मार्क्स रहेको छ 528 मार्क्स प्राप्त गरेर क्लास सेकेन्ड हुन सफल एन जुलिया पुन मगर।
एन्जुलिया पुन मगर जमास रोदेखि के बुच्ची। ओके
र थर्ड पोजिसनको लागि सिमरन पुन मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। तेस्रो पोजिसनको लागि सिमरन पुन मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। तेस्रो पोजिसनको लागि सिमरन पुन मगर र उनको मार्क्स 496 रहेको छ। 496लाई तेस्रो पोजिसन थर्ड पोजिसन
796 नम्बर ल्याएर चाहिँ तेस्रो हुनुभएको छ अरे उहाँ चाहिँ सिमरिया पुन मगर।
नानी सिमरन पुन मगर 496 मार्क्स।
ठिकै छ। वेट फर्किनु बुच्ची जमास रोटी खुइ दे। ओके ताके ओके।
र नतिजा प्रकाशनको कार्यक्रम जारी रहेको छ। र यसै क्रममा अहिले मेरो हातमा रहेको छ कक्षा 7 को रिजल्ट रहेको छ। लेपनको लागि, अभिलेपनको लागि यस विद्यालयका अङ्ग्रेजी शिक्षिका श्री शोभा भण्डारीज्यूलाई यहाँ स्टेजमा इन्भाइट गर्न चाहन्छु।
त हाम्रो शोभा भण्डारी म्याडम हुनुहुन्छ, इङ्ग्लिस टिचर हुनुहुन्छ उहाँ चाहिँ।
र फर्स्ट पोजिसन कक्षा 7बाट पहिलो पोजिसनको लागि, फर्स्ट पोजिसनको लागि रेणुका रोका मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। लगनशील विद्यार्थी, मेहनती विद्यार्थी, अनुशासित विद्यार्थी, कक्षा 7बाट रेणुका रोका मगर प्रथम फर्स्ट पोजिसनको लागि
ओके भयो,
कङ्ग्रेचुलेसन। र त्यसै गरी दोस्रो पोजिसन, सेकेन्ड पोजिसनको लागि चेतना बुढा मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु।
बधाई छ नानी। Thank you.
सेकेन्ड पोजिसन चेतना बुढा मगर र कक्षा 7बाट सेकेन्ड पोजिसनको लागि चेतना बुढा मगरलाई यही स्टेजमा इन्भाइट गर्न चाहन्छु।
कक्षा 7बाट सेकेन्ड हुनुभएको चेतना बुढा मगर हुनुहुन्छ यहाँ चाहिँ।
कङ्ग्रेचुलेसन। र यसै गरी
भएन।
थर्ड पोजिसनको लागि कक्षा 7बाट थर्ड पोजिसनको लागि सुषमा बुढा मगरलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु।
Very very hard working student from 7 class, Sushma Bura Magar, disciplined student, धेरै अनुशासित विद्यार्थी 7 क्लासबाट सुषमा बुढा मगर तेस्रो पोजिसनको लागि कङ्ग्रेचुलेसन सुषमा बुढा मगर।
ओके भयो,
र त्यसै गरी कक्षा 8बाट अभिलेपनको लागि यस विद्यालयका प्रधानाध्यापक श्री हिमलाल पोखरेललाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। र कक्षा 8को सन्दर्भमा पहिलो पोजिसन या फर्स्ट पोजिसनको लागि चाँदनी रोका मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। चाँदनी रोका मगर र उनको मार्क्स रहेको छ 514 मार्क्स रहेको छ। लाई प्रथम पोजिसन ल्याउन सफल भएकी छात्रा कक्षा 8बाट चाँदनी रोका मगर र
thank you. भयो,
उनको पर्सेन्ट पनि रहेको छ 73.43%।
भयो।
कङ्ग्रेचुलेसन। र त्यसै गरी कक्षा 8बाट छात्रा दिपा रोका मगरलाई दोस्रो, दिपा रोका मगरलाई सेकेन्ड पोजिसनको लागि स्टेजमा इन्भाइट गर्न चाहे।
बधाई छ गीता रोका मगर बहिनी।
र त्यसै गरी तेस्रो पोजिसनको लागि, तेस्रो स्थानको लागि मिना पुन मगरलाई स्टेजमा इन्भाइट गर्न चाहे।
ओके भयो ल सर,
तेस्रो पोजिसनको लागि मिना पुन मगर
दौडेर आउँदैछिन् ल।
र उनको मार्क्स रहेको छ, एकदम कम्पिटिसन रहेको छ यहाँ चाहिँ,
एक नम्बरको मात्रै फरक हुन्छ, कति फरक छ
धेरै कम्पिटिसनमा मार्क्सहरू रहेका छन् यहाँ।
यतापट्टि उभिनु त नानी, अलि यता ल, यता फर्की,
मिना पुन मगर उनले ल्याएकी छिन् 504 मार्क्स ल्याएर तेस्रो श्रेणी ल्याउन सफल भएकी छिन्।
यता हेर ल। ओके भयो सर, भयो।
र त्यसै गरी र कक्षा 9 को लागि अबिर लेपनको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु।
अब चाहिँ हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूबाट चाहिँ अबिरलेपन गरिदिनुको लागि चाहिँ तयारी आउनुभएको छ।
र मेरो हातमा अहिले 9 क्लासको रिजल्ट रहेको छ र फर्स्ट पोजिसनको लागि रिना बुढा मगरलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। रिना बुढा फर्स्ट पोजिसनको लागि रिना बुढा मगर।
बधाई छ नानी।
नबिर्न मलाई म
र त्यसै गरी सेकेन्ड पोजिसनको लागि यहाँ स्टेजमा इन्भाइट गर्न चाहे म सञ्जय बुढा मगर, सञ्जय बुढा मगर फर सेकेन्ड पोजिसन।
ताक्यो छिटो। सञ्जय बुढा मगर, यो चाहिँ क्लास 9 कक्षा 9बाट चाहिँ सेकेन्ड हुनुभएको भाइ हुनुहुन्छ।
ल बधाई छ है।
धेरै धेरै बधाई छ सञ्जय बुढा मगर।
है ल खै उलिनुहोस् है तपाईँले
र त्यसै गरी तेस्रो पोजिसनको लागि कक्षा 9बाट तेस्रो पोजिसनको लागि यहाँ अञ्जली रोका मगरलाई यो स्टेजमा इन्भाइट गर्न चाहे। अञ्जली रोका मगर थर्ड पोजिसनको लागि अञ्जली रोका मगरलाई स्टेजमा इन्भाइट गर्न चाहे।
अञ्जली रोका मगर हाम्रो माझीबाङको भए साली पो रहेछ।
कङ्ग्रेचुलेसन अञ्जली रोका मगर कक्षा 9बाट
बधाई छ है। ल कसी कसी फुरिने है ल अब फुर्नी अब फर्स्ट ताने है ल।
ताकिदियो। फाइनली सबैलाई चाहिँ अहिले पुरस्कार वितरण गरेर सकिसकेपछि अब बाँकी रहेको पुरस्कारहरू कसलाई दिनुहुने, के के गर्नुहुने अझै अब सुलाई हेर्ने पुरस्कार अनुशासितलाई जेलाई पुरै विद्यार्थीहरू ए टिचरहरूमा ए विद्यार्थीलाई ए
पुरस्कारको लागि यस विद्यालयका शिक्षक गणेश सरलाई यहाँ स्टेजमा पुरस्कार वितरणको लागि स्टेजमा निम्त्याउन चाहे।
गणेश पुसै आउँदै हुनुहुन्छ।
यस विद्यालयका
अनुशासित विद्यार्थीहरूको लागि पुरस्कार प्रदान गर्दै हुनुहुन्छ।
शिक्षक गणेश सर। र अहिले अनुशासन फिल्डमा छात्रातर्फ विद्यालय अनुशासनमा गणना हुन सफल अञ्जली रोका मगरलाई कक्षा 9बाट अञ्जली रोका मगरलाई यस स्टेजमा इन्भाइट गर्न चाहे।
अनुशासित विद्यार्थीको रूपमा चाहिँ सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ माझीबाङको अञ्जली रोका मगर नानी हुनुभएको छ।
कक्षा 9बाट अञ्जली रोका मगरलाई यस
अनुशासित विद्यार्थीमा चाहिँ
स्टेजमा इन्भाइट गर्न चाहन्छु छात्रातर्फबाट। र त्यसै गरी छात्रतर्फ राहुल पुन मगरलाई
ताकि
कक्षा 6बाट राहुल पुन मगरलाई यस स्टेजमा निम्त्याउन चाहे। छात्रतर्फ राहुल पुन मगर कक्षा 6बाट राहुल पुन मगरलाई
अनुशासित छात्र
कङ्ग्रेचुलेसन। र त्यसै गरी पुरस्कार वितरणको कार्यक्रम जारी छ।
Thank you.
अभिलेखनको लागि सपना बुढा मगरज्यूलाई यस स्टेजमा इन्भाइट गर्न चाहे। सपना बुढा मगर। र 2081 सालको अतिरिक्त क्रियाकलापमा को विवरण यस प्रकार रहेको छ। मनोवाद प्रतियोगितामा प्रथम हुन सफल सिमाना बुढा मगरलाई कक्षा 10बाट सिमाना बुढा मगरलाई स्टेजमा निम्त्याउन चाहन्छु।
सिमाना बुढा मगर आउनु भएको छैन क्या?
सिमाना बुढा मगर जलजला सदनबाट सिमाना बुढा मगरलाई। र त्यसै गरी दोस्रो पोजिसनको लागि सुषमा बुढा मगरलाई यस स्टेजमा बुढा मगर मनोवाद प्रतियोगिता। र त्यसै गरी यहाँ तेस्रो पोजिसनको लागि रिना बुढा मगरलाई यस स्टेजमा निम्त्याउन चाहे। रिना बुढा मगर मनोवाद प्रतियोगितामा चाहिँ थर्ड पोजिसन ल्याउन सफल छात्रा रिना बुढा मगरलाई यस स्टेजमा निम्त्याउन चाहे। र दोस्रो गेम पुरस्कार वितरणको कार्यक्रम जारी रहेको छ र दोस्रो गेम रहेको छ मेमोरी गेम प्रतियोगिता। मेमोरी गेम प्रतियोगितामा सुनछहरी सदनबाट एन्जुलिया पुन मगरलाई यही स्टेजमा निम्त्याउन चाहन्छु। एन्जुलिया पुन मगरलाई, एन्जुलिया पुन मगर द्वितीय पोजिसनको लागि जलजला सदनबाट सिमाना बुढा मगरलाई यही स्टेजमा निम्त्याउन चाहे। सिमाना बुढा मगर। र त्यसै गरी तृतीय पोजिसनको थर्ड पोजिसनको लागि रेणुका रोका मगरलाई यस स्टेजमा निम्त्याउन चाहे। रेणुका रोका मगर मेमोरी गेम प्रतियोगितामा तेस्रो पोजिसन ल्याउन सफल छात्रा रेणुका रोका मगरलाई स्टेजमा इन्भाइट गरे। कङ्ग्रेचुलेसन। र अर्को कन्टेस्ट रहेको छ यहाँ अर्को प्रतियोगिता लोकगीत प्रतियोगितामा प्रथम हुन सफल विद्यार्थी र यहाँ चाहिँ शिक्षिका, यस स्कुलका शिक्षिका श्री ऐश्वर्या पुनलाई, घल्ती मगरलाई यस स्टेजमा निम्त्याउन चाहे।
अब त हाम्रो ईश्वरी म्यामको पालो भयो फेरि।
र लोकगीत कन्टेस्टमा प्रथम हुन सफल वर्मा कुमारी पुनलाई यस स्टेजमा निम्त्याउन चाहे। र दोस्रो सेकेन्ड पोजिसनको लागि दिलमाया पुनलाई, दिलमाया बुढा मगर, कक्षा 7बाट दिलमाया बुढा मगर सेकेन्ड पोजिसनको लागि।
दिलमाया बुढा मगर।
र त्यसै गरी थर्ड पोजिसनको लागि रिना बुढा मगरलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। रिना बुढा मगर,
ओके,
कक्षा 9बाट रिना बुढा मगर लोकगीत प्रतियोगितामा तेस्रो पोजिसन ल्याउन सफल रिना बुढा मगरलाई स्वागतको लागि
अबिर नलाउदिने।
अनुरोध गर्न चाहन्छु। र त्यसै गरी एकल नृत्य प्रतियोगितामा चाहिँ प्रथम पोजिसन ल्याउन सफल निर्मला रामजालीलाई स्टेजमा इन्भाइट गरे। निर्मला। र दोस्रो पोजिसनको लागि सुस्मी पुन मगर, सुस्मी पुन मगरलाई स्टेजमा इन्भाइट गरे। र तेस्रो पोजिसनको लागि
फल यता हेर, यता हेर यता। ल ओके
राखी वन्दना रोकालाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। राखी वन्दना रोका थर्ड पोजिसनको लागि एकल नृत्य प्रतियोगितामा थर्ड पोजिसन ल्याउन सफल राखी वन्दनालाई यस स्टेजमा इन्भाइट गरे। राखी धेरै लामो नाम रहेको छ, राखी वन्दना रोका मगर। र त्यसै गरी मेरो हातमा अर्को कन्टेस्ट रहेको छ, अर्को प्रतियोगिता।
भयो।
र त्यसै गरी लिबाङ सदनबाट प्रथम, दिबाङ सदनबाट प्रथम हुन सफल निर्मला रामजाली, हित कुमारी पुन र समीक्षा पुनलाई यही स्टेजमा इन्भाइट गर्न चाहन्छु। सामूहिक नृत्यबाट निर्मला रामजाली, हितकुमारी पुन र समीक्षा पुनलाई। र द्वितीय सेकेन्ड पोजिसनको लागि सामूहिक नृत्य प्रतियोगितामा सेकेन्ड पोजिसनको लागि जेनिसा राणा, सुनछहरी सदनको जेनिसा राणा, मिना पुन, बसन्ती पुन र सुस्मी पुनलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। र थर्ड पोजिसनको लागि भरत बुढा, थर्ड पोजिसनको लागि भरत बुढा, अनमोल बुढा, अमृता रोका, जुनु बुढा। सामूहिक नृत्य प्रतियोगितामा सेकेन्ड पोजिसनको लागि जेनिसा पुन, मिना पुन र बसन्ती सुस्मी पुनलाई यहाँ चाहिँ। र थर्ड पोजिसनको लागि यहाँ थर्ड पोजिसनको लागि जलजला सदनबाट भरत बुढा, अनमोल बुढा, अमृता रोका र जुनु बुढालाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। भरत बुढा, अनमोल बुढा, अमृता रोका र जुनु बुढा सामूहिक नृत्य प्रतियोगितामा थर्ड पोजिसन ल्याउन सफल भाइ बहिनीहरू भरत बुढा, अनमोल बुढा, अमृता रोका मगर र जुनु बुढालाई स्टेजमा निम्त्याउन चाहे, स्टेजमा इन्भाइट गर्न चाहन्छु। र भलिबल प्रथम विद्यार्थीहरूको नाम लिस्ट यस प्रकार रहेको छ। रबिना विक, समीक्षा बुढा, समीक्षा पुन, शर्मिला बुढा, चेतना बुढा, दिपा रोका, जुनपुरा रोका। छात्रातर्फ सबिना विक, समीक्षा बुढा, समीक्षा पुन, शर्मिला बुढा, चेतना बुढा, दिपा रोका, जुनपुरा रोकालाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। रबिना विक, समीक्षा बुढा, समीक्षा पुन, शर्मिला बुढा, चेतना बुढा, दिपा रोका, जुनपुरा रोका। यिनै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा यो भलिबलतर्फ छात्रातर्फ प्रथम हुन सफल र सेकेन्ड पोजिसनको लागि यो भलिबल प्रतियोगितामा सेकेन्ड पोजिसनको लागि नाम लिस्ट त यस प्रकार रहेका छन्।
त्यही उभिनु कान्छी, ए उभिनु अलि यता उभिनु। ओके भयो।
नामहरू पूर्णा बुढा, जुनु बुढा, सिर्जना बुढा, सुशीला विक, फुलमाया विक, निर्मला रामजाली, सङ्गीता बुढा। भलिबल प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल
भलिबल खेलाडी बहिनीहरू पुरस्कृत हुनुभएको छ।
विद्यार्थीहरूको नाम लिस्ट पूर्णा बुढा, जुनु बुढा, सिर्जना बुढा, सुशीला विक, फुलमाया बुढा, निर्मला रामजाली र सङ्गीता बुढा।
ओके भयो।
र त्यसै गरी तेस्रो पोजिसनको लागि तिलाचन सदनबाट सिम्पल रोका, सुन्जु रोका, रामजनी बुढा,
नमस्ते।
सनी पुन, जेनिसा राणा, प्रिया पुन, विपना पुन लाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। तेस्रो पोजिसनको लागि छात्रातर्फ भलिबल प्रतियोगितामा सिम्पल रोका, सुन्जु रोका, रामजनी बुढा, सनी पुन, जेनिसा राणा, प्रिया पुन, विपना पुन।
थबाङ गाउँपालिका।
तेस्रो पोजिसनको लागि। त्यसै गरी छात्रतर्फ भलिबल प्रतियोगितामा प्रथम हुन सफल भाइहरूको नाम यस प्रकार रहेको छ। जलजला सदनबाट ईश्वर पुन, विश्व पुन, ईशबन्धन पुन, विक्रम परियार, जीवन कुमार पुन, दिलन बुढा, सुशील रोका। भलिबल प्रतियोगितामा दोस्रो स्थानको भलिबल प्रतियोगिता छात्रतर्फ पहिलो पोजिसन, फर्स्ट पोजिसनको लागि फर्स्ट पोजिसन र दोस्रो स्थानको लागि रमेश पुन, सुन्दर बुढा, रेशम बुढा, प्रदीप बुढा, सचिन बुढा, मदन रोका, दिनेश विक। सुनछरी सदनबाट
तेस्रो पोजिसनको लागि चाहिँ अहिले
छात्रतर्फ भलिबल प्रतियोगितामा तेस्रो स्थान ल्याउन सफल भाइहरू समाज बुढा, सुन्दर पुन, विशाल विक, विशाल बुढा, धन कुमार सुनार, सुखवीर पुन, रबिन बुढा। त्यो स्टेजमा निम्त्याउन चाहन्छु। र अर्को विधा रहेको छ यहाँ कविता वाचन प्रतियोगिता। विद्यालयका शिक्षिकालाई यस स्टेजमा निम्त्याउन चाहन्छु। रामकुमारी म्यामलाई स्टेजमा निम्त्याउन चाहे। लेखन कविता लेखन प्रतियोगितामा प्रथम,
कविता लेखनमा चाहिँ उहाँ प्रथम हुनुभएको छ।
कविता वाचन प्रतियोगितामा प्रथम स्थान ल्याउन सफल छात्रा कक्षा 10 बाट नबिना बुढा मगर र त्यसै गरी सेकेन्ड पोजिसन सुनछहरी सदनबाट रिना बुढा मगर, रिना बुढा मगर, रिना बुढा मगर कविता वाचन प्रतियोगितामा दोस्रो स्थान ल्याउन सफल छात्रा रिना बुढा मगर।
हैट बाल्सिन कि ताके ताके
र त्यसै गरी तेस्रो श्रेणीको लागि यहाँ निर्मला रामजालीलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। निर्मला रामजाली।
अब जीवन मस्त पुरस्कार दिएको या।
र अर्को विधा यहाँ पत्र लेखन प्रतियोगितामा जलजला सदनबाट,
ताके
पत्र लेखन प्रतियोगितामा जलजला सदनबाट प्रथम हुन सफल नबिना बुढा मगरलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। र दोस्रो
यो बच्ची खा मस्त नजोला खाल नरह।
स्थानको लागि रिना बुढा मगरलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। रिना बुढा मगर पत्र लेखन प्रतियोगितामा चाहिँ दोस्रो स्थान ल्याउन सफल रिना बुढा मगरलाई यो स्टेजमा इन्भाइट गर्न चाहन्छु।
फेरि पनि यो नानीको पालो आइसकेको छ पत्र लेखन।
र तेस्रो पोजिसनको लागि बर्मा कुमारी बुढालाई, बर्मा कुमारी पुनलाई यस स्टेजमा इन्भाइट गर्न चाहन्छु। र यहाँ अर्को प्रतियोगिता रहेको छ, यहाँ हिसाब दौड 4 र 5 को रहेको छ। हिसाब दौड प्रतियोगितामा प्रथम स्थान ल्याउन सफल अनमोल बुढालाई, अनमोल बुढा हिसाब दौड प्रतियोगितामा प्रथम स्थान ल्याउन सफल अनमोल बुढा मगरलाई कङ्ग्रेचुलेसन अनमोल बुढा मगर।
ताके
र त्यसै गरी दोस्रो पोजिसनको लागि भरत बुढा मगरलाई स्टेजमा निम्त्याउन चाहन्छु, भरत बुढा मगर। र त्यसै गरी शुभराज बुढालाई तेस्रो पोजिसनको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। शुभराज बुढा मगर हिसाब दौड प्रतियोगितामा सेकेन्ड पोजिसनको लागि। र अर्को कन्टेस्ट रहेको छ यहाँ बेलुन फुटाई प्रतियोगितामा र 1 देखि 3 छात्रतर्फ 1 देखि 3 कक्षाको प्रतियोगिता भएको थियो र यसमा चाहिँ प्रथम पोजिसन ल्याउन सफल कुमार विकलाई, कुमार विक र जीवित बुढा मगरलाई दोस्रो पोजिसनको लागि जीवित बुढा मगर बेलुन फुटाई प्रतियोगितामा दोस्रो पोजिसन ल्याउन सफल हो।
बेलुन फुटाएर भाइ चाहिँ दोस्रो सब
जीवित बुढा मगरलाई स्टेजमा निम्त्याइसकेको छु। र त्यसै गरी तेस्रो पोजिसनको लागि कुमार रोका मगरलाई
ओके ताके ताके बच्चा।
बेलुन फुटाई प्रतियोगितामा तेस्रो स्थान ल्याउन सफल कुमार रोका।
सानसानो भाइहरूले बेलुन फुटालेको रहेछन् है।
र त्यसै गरी छात्रातर्फ
ताके
चाहना बुढालाई पहिलो पोजिसनको लागि, फर्स्ट पोजिसनको लागि चाहना बुढा,
चाहना
फर्स्ट पोजिसनको लागि दुईजना चाहना बुढा र सुदीक्षा बुढालाई यस स्टेजमा निम्त्याउन चाहन्छु। चाहना बुढा, सुदीक्षा बुढा बेलुन फुटाई प्रतियोगितामा
ओके ताके सुदीक्षा
छात्रातर्फ दोस्रो पोजिसनको लागि चाहना बुढा र समीक्षा बुढा र तेस्रो पोजिसनको लागि आकृति बुढालाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
बहिनीले पनि बेलुन फुटाएर चाहिँ सुदीक्षा
आकृति बुढा मगर।
यता हेरौँ सुदीक्षा। ओके भयो।
र हाम्रो यो पुरस्कार वितरणको कार्यक्रम सकिएको छ
अहिले यता पनि पुरस्कार पाइसकेको रहेछ। ए द्राङ्की ओके टाकी।
र म त्यस पछाडि उहाँ चाहिँ कक्षा 5 मा 29 जना 39 जना विद्यार्थीहरूमध्ये र कक्षा 8 मा 76 मध्ये 72 जना विद्यार्थीलाई उत्तीर्ण गराउन सफल हुनुभएकोमा